सन्दीप बिनाको नेपाली राष्ट्रिय क्रिकेट टिम भनेको रानु बिनाको मौरी अथवा क्याप्टेन बिनाको जहाज जस्तो अधुरो अपुरो हुँदो रहेछ।
सन्दीपले कुनै पनि किमतमा क्रिकेट खेल्न पाउनुपर्छ। सन्दीपमाथि षड्यन्त्रपूर्वक उसलाई फसाउन खोजिएको छ, त्यो कुरा राज्यले बुझ्नुपर्छ।
सन्दीप लामिछाने भनेको भारतको सचिन तेन्दुलकर, पाकिस्तानको इमरान खान भने जस्तो आफ्नो बलबुतामा एक्लै पनि त्यो देशलाई उपाधि जिताउन सक्ने वान म्यान आर्मी टाइपका लेजेन्डरी क्रिकेटर हुन्।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका लागि कार्यक्रम क्रस फायर मार्फत उपस्थित भएका छौँ। देशका ताजा विषय, ताता जल्दा बल्दा विषयवस्तुमा बहस गर्नका निमित्त दुईजना फरक फरक व्यक्तित्वहरू हाम्रो स्टुडियोमा आज उपस्थित हुनुहुन्छ। नेपालीमा एउटा उखान निकै नै चर्चित छ, जसको शक्ति उसैको भक्ति भन्ने उखान निकै चर्चामा छ र अहिले ठ्याक्कै त्यही उखान अनुसार नेपालको राजनीति पनि चलिरहेको देखिन्छ। विशेषतः अहिले सत्ता र शक्तिमा पुग्नका लागि मरिहत्ते गर्ने र सत्तामा शक्तिमा पुगिसके पश्चात आफ्ना कमी कमजोरी गल्ती ढाकछोप गर्नका लागि जहाँबाट सकिन्छ जसरी सकिन्छ त्यसलाई निम्ट्यान्न पार्नका लागि लागि परिरहँदा अब नेपाली जनताले यसबाट के पाउँछन् त? अहिले जसरी सङ्घीय राजनीति यो राजधानी काठमाडौँमा सङ्घीय यो राजनीति चलिरहेको छ, यसले यसका बाछिटा अहिले प्रदेशदेखि स्थानीय तहसम्म परिरहेका छन् र अहिले विशेषतः 32 सिट रहेको माओवादी केन्द्रले सत्ताको बागडोर सम्हालिरहँदा अब यसपछि माधव कुमार नेपाल 10 सिट रहेको नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालले देशको नेतृत्व गर्ने भन्ने पनि चर्चामा आयो र त्यस पश्चात विभिन्न खालका अन्य रवि लामिछाने नेतृत्वको नयाँ दललाई पनि प्रधानमन्त्रीका अफरका कुराहरू पनि बाहिर चर्चामा आए। अहिले सबैभन्दा बढी चर्चा र विवादको विषय त नेपाली कङ्ग्रेसले लामो समयदेखि सडकदेखि सदनबाट अहिले विपक्षमा पुगिसके पश्चात उठाइरहेको विषय सहकारी हिनामिनाको विषयमा रवि लामिछाने माथिको अनुसन्धान छानबिन गर्नुपर्ने विषय अहिले महाधिवक्ताले एउटा पत्र बाहिर जसरी काट्यो र बाहिर पत्र आइसके पश्चात यो विषय निकै विवादमा परेको छ। महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछानेलाई उनी विरुद्ध कुनै पनि उजुरी जाहेरी अनुसन्धान अभियोग नभएको भनी पत्र पठाएपछि अहिले यो विषय विवादमा परेको छ। आज महाधिवक्ताले यसमा क्लिन चिट दिनुपर्ने, यस्तो बताइदिनुपर्ने स्थिति किन आयो भन्ने विषय पनि बाहिर आइरहेको छ। यद्यपि रवि लामिछानेले यस विषयमा मेरो बारेमा केही परेको छ भन्ने विषयमा जसरी सोधखोज गरे र त्यसको उत्तर दिएको भनेर महाधिवक्ताको कार्यालयले अहिले यसबारे जवाफ दिइरहेको छ। अब अहिले उठिरहेको विषय सहकारीको विशेष प्रकरण र अहिले महाधिवक्ताले निकालेको पत्र, रवि लामिछानेले र राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा छानबिन समिति आवश्यक नहुने भन्ने कुरा जसरी बाहिर उठाइरहेको छ यो विषय र अहिले विशेषतः सन्दीप लामिछानेको विषय पनि बाहिर चर्चामा छ। अब वर्ल्ड कपका लागि नेपाली टोली यति बेला अमेरिका प्रस्थान गरिसकेको छ। यद्यपि उहाँको मुद्दाको जुन पेशी छ त्यो सर्दै जाँदाखेरि अहिले नेपाली दर्शक, नेपाली क्रिकेट प्रेमीहरूले विभिन्न खालका प्रश्नहरू उठाइरहेका छन्। यस विषयमा पनि आज हामी बहस गर्नेछौँ र अहिलेको जसपाको फुटको अवस्था जसरी आएको छ, सत्ता टिकाउनका लागि दल फुट्ने, त्यो पनि साना दलहरूमा अहिले फुटावको स्थिति आइरहेको छ, यो के हो त? हामी यी र यावत विषयमा आजको विशेष बहस छलफल गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता, युवा व्यक्तित्व पुण्य गौतम र हामीसँग हुनुहुन्छ निर्विकल्प पार्टीका सहप्रवक्ता प्रखर व्यक्तित्व लोकनाथ चुडाल। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
Thank you so much.
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
अब लोकनाथ सर, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। अहिलेको जल्दो बल्दो विषय भनेको महाधिवक्ताको पत्र यहाँले हेर्नुभयो। अब यो पत्र जसरी महाधिवक्ताको कार्यालयबाट बाहिर आयो, रवि लामिछाने माथि जसरी लामो समयदेखि बहस भइरहेछ, अहिले सडकबाट होस् सदनमा होस्, यो बहसको विषय लामो समय भइसक्यो, 1.5-2 महिना हुन थालिसक्यो, यसको निर्क्योल निकासा देखिएको छैन। र अब महाधिवक्ताले भनेको छ उनीमाथि कुनै पनि उजुरी, जाहेरी, अनुसन्धान अभियोग केही पनि परेको छैन भनिरहँदा यो विवादमा आयो। यो विषय के हो, यसलाई कसरी हेर्नु भएको छ र यो अहिले बाहिर आइरहेको विषयहरूलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, यहीँबाट सुरु गरौँ।
अब यो सत्ताका निमित्त दलाली हो, यो दलाल दलाल बीचको सत्तागिरी हो र यो सत्ता आफैमा एउटा दलाल प्रवृत्तिले हुर्किएको छ। किनभने यो 48 सालदेखि यहाँसम्म आइपुग्दा जनताका आकाङ्क्षाहरू 48 सालमा जहाँ थिए त्यतिखेरका पार्टीहरूले जे जे चाहिँ आफ्ना किताबहरू फेसबुक, आफ्नो फेसबुक सार्वजनिक जसरी गरेका थिए, बेघरबारलाई घरबारी, बेरोजगारलाई काम, हेपिएकालाई मान, होइन, एउटा घर, यी यस्ता नारा थिए, यी त आज पुरा भएनन्।
त्यसो भए दलाल दलाली मात्रै हो तपाईँले भन्न खोजे यो।
यो दलाली मात्रै हो। अब अहिले माननीय गृहमन्त्री माथि जुन किसिमको चार्ज लाग्यो, तपाईँलाई अगाडि लैजाउँ, टेरामक्सको विषयमा उहाँ प्रतिपक्षमा हुँदा संसदमा हङ्गामा गर्यो कि गरेन रासोपाले? स्वयं रासोपाको अध्यक्षले संसदमा त्यत्रो चाहिँ हल्लापूर्वक तत्काल अभियोग लागेको मान्छेले राजीनामा दिनुपर्छ भन्नुभयो काङ्ग्रेसको सायद स्वास्थ्य मन्त्रीको बारेमा।
तत्कालीन स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो मोहन कुमार बस्नेत।
अब त्यो टेरामक्सको विषयमा त्यत्रो हङ्गामा भयो। अब फेरि अहिलेको प्रतिपक्षी दल, त्यतिखेर काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्यो, त्योभन्दा अझ अगाडि जाउँ चाहिँ अरू विषयहरूमा जाँदा हिजो शरणार्थीको केसमा र चाहिँ यो सुनकाण्डको विषयमा तत्कालीन प्रतिपक्ष नेकपा एमाले संसद अवरोध गरेन, संसदीय छानबिन समितिको माग गरेन, आयोग बनाउने माग गरेन। भयो, आयोगबाट के के भयो त्यो तपाईँहरूलाई पनि जगजाहेर छ।
आयोग बन्यो, प्रतिवेदन भने, तर ती प्रतिवेदनहरू कहाँ छन्?
प्रतिवेदन भयो, त्यो प्रतिवेदनमा सिबिआईको प्रमुखलाई, तत्कालीन इन्चार्जलाई विभागीय कारबाही भन्ने भयो, अरू कारबाही त कहीँ पनि चलेको छैन। एउटा कृष्णबहादुर महरालाई 2 दिन त्यहाँ बोलाए अनि फेरि घर पठाए, त्यसको पनि केही भएन सुनको सन्दर्भमा। अरू यो समाते भन्ने भयो। अब यो सत्ता दलाली बाहेक के भयो? यो पावर सेयरिङ कताबाट छेक्ने, ल्याउने, आफ्नो पक्षमा ल्याउने, सत्ता चलाउने।
त्यसमै जसको शक्ति त्यसको भक्ति भने जस्तै मात्र।
अहिले र हो त्यही हो। अहिले रवि लामिछानेजीको हकमा पनि 1 अरब सहकारीको चाहिँ 2-3 सहकारीको रकम अपचलनको कुरा जीवी राईसँग जोडेर उहाँ त मुछिनु भएको छ। काङ्ग्रेसले संसदीय छानबिन समिति भनेको छ, यो छानबिन समितिले केही काम गर्नेवाला छैन फेरि।
तर उहाँको नाममा त कुनै पनि उजुरी परेन, कुनै पनि जाहेरी छैन। अब बल जबस्ती उहाँको नाम जोडिरहँदाखेरि आज महान्यायाधिवक्ता जस्तो कार्यालयले पत्र पठाएको छ,
होइन, गोर्खा मिडिया प्राली फोके टेलिभिजन सञ्चालन उहाँ म्यानेजिङ डाइरेक्टर हो कि होइन? हो, त्यहाँको एमडी हो र उहाँले औँठा छाप लागेको कागज बाहिर आएको छ रकम भुक्तानीको सन्दर्भमा, रकम निकासाको सन्दर्भमा सिग्नेचर गर्नु भएको छ। त्यो रवि लामिछानेजीको होइन कि त्यो किर्ते हो? कि किर्ते हो भने
तर जसले अनुसन्धान गरिदिनु पर्ने हो, जसले अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, उसले होइन भनिरहँदा, तपाईँ हामीले भनिरहँदा यसको प्रमाणित हुन्छ।
अहिले उहाँले होइन भन्दा यो सरकार ढल्छ। अहिले उहाँले उहाँमाथि कारबाहीको कुरा गर्दा यो सरकार ढल्छ, किनभने उहाँले त समर्थन गर्नुहुन्न, सत्ता पलटवार हुन्छ होइन?
त्यसमै सत्ता टिकाउनका लागि अब जसरी पनि यसलाई ढाकछोप गर्नुपर्ने स्थिति छ।
त्यो यो ढाकछोप गर्ने हो। त अब काङ्ग्रेस रवि लामिछानेजीले 1 करोड सहकारी मानौँ, रवि लामिछाने अहिले माननीय गृहमन्त्री सहकारी ठगै हुन्, त्यसकारण मन्त्री हुन पाइँदैन भनेर काङ्ग्रेस संसदमा भन्नेवाला छ, हङ्गामा गर्नेवाला छ, त्यो देखिया छ, हिजो पनि गरेका छ। अब सरकारले चाहिँ के गर्यो भने उहाँ उप कुनै दोषी छैन, चार्ज छैन, अनि त्यो बाहिर आएको संसदमा त्यत्रो कुरो उठ्या चार्ज हो कि होइन, अभियोग हो कि होइन? अनि हिजो माननीय चाहिँ रवि लामिछानेज्यू प्रतिपक्षमा हुँदा उहाँले त्यो टेरामक्सको बारेमा अभियोग लागेका मन्त्रीले भर्खर राजीनामा दिनुपर्छ
तर यो त सत्तारूढ दलका नेताहरू, आज केपी शर्मा ओली एमालेको सबैभन्दा ठुलो दल सत्तारूढ घटकको एमाले अहिले प्रमुख पात्रका रूपमा जसरी ओली हुनुहुन्छ, उहाँले भन्नुभएको छ यो त हावा कुरा हो, यो कसका लागि छानबिन समिति बनाउने, कसमाथि अनुसन्धान गर्ने, के छ प्रमाण?
होइन। अब त्यो अनुसन्धान पनि नगर्ने राज्यको कुनै निकायबाट होइन, सरकारी महान्यायाधिवक्ताको कार्यालयले भनिसक्यो उहाँमाथि कुनै उजुर बाजुर छैन, त्यस्तो छैन, चोखिने पेपर दिइसक्यो। अब नेपाली के अरे चाहिँ काङ्ग्रेसले उहाँमाथि त्यो चार्ज गरिरहन्छ, त्यही काण्ड लगाएर, त्यही काण्डको बारेमा सरकारले त्यसलाई ढाकछोप गर्छ।
संसद चल्न दिँदैन भन्छ काङ्ग्रेस।
नेकपा एमाले र माओवादी केन्द्रले उहाँ निर्दोष हुनुहुन्छ भन्छ। हो, यही हो दलालीगिरी भने। अब यदि रवि लामिछानेको आवश्यकता हुँदैन थियो, बाहिर थियो भने त्यो नेकपा एमाले र नेकपा माओवादी दुइटैले यो दलाल हो, यो छानबिन गर्नुपर्छ, ठग्यो हो भन्ने थिए। जस्तो अब यही सन्दर्भमा हेर्नुहोस्, हिजो उहाँका दुईटा नागरिकता, दुईटा पासपोर्ट, मुद्दा चलो, कारवाही भयो, नागरिकता लिनुभयो होइन, गलत नगरे भए नागरिकता किन लिनु पर्थ्यो? कुरा त यो आयो।
उहाँले क्लिन चिट बाटो पाउनुभयो, आफ्नो बाटो खुल्ला गर्नुभयो।
अब सँगसँगै तेरो भाइले मलाई खेदे समस्या बनायो, यो अपराध भन्थ्यो। एक भाइ दुईटा नागरिकता लिएर चाहिँ ताण्डव मचाएर हिँडिराखेको छ। तपाईँ हाम्रो लेभलमा अथवा सामान्य नागरिकको अवधमा त्यही नागरिकता केसमा हिरासतमा गइसकेका हुन्थ्यो। मैले भन्न खोजेको कान्तिपुरका प्रमुख कैलाश सिरोहीवाजीको दुईटा नम्बर, एउटा मान्छेको दुईटा नागरिकता हुन्छ, दुईटा नम्बर हुन्छ, उहाँ आधा ढाँट्नुहुन्छ। अनि त्यो उप पनि माननीय गृहमन्त्री कारवाही गर्नुहुन्न, किनभने त्यो अर्को छायाले सपोर्ट गरेको छ। त्यसकारण यो दलालगिरी, यो सत्ता दलालगिरी, यो जनताको पक्षमा हुनेवालै छैन। र यो संसदीय पद्धतिमा जतिसुकै सुनौलो मान्छे त्यहाँ पुगे पनि एक्लै केही हुनेवाला छैन। त्यसकारण नुहाएको भने पनि ऊ यस्तै यस्तै ताण्डव बोक्ने।
जतिसुकै दुधले नुहाएको भए पनि त्यहाँ केही हुनेवाला छैन।
अनि त्यहाँभित्र अझ अगाडि गएर भनौँ, नेपाल टेलिकमको फोजी 12 अरब रुपियाँ लुट भयो भने त्यो बारेमा को बोल्यो? एनसेलको काण्ड अहिले चर्चै हुन छोड्यो, सेलाए।
ती सेलाए, ती सबै कुरा ओझेलमा परे। हस्, म आउँछु यहाँसँग लोकनाथजी, आउँछु।
अब त्यहीँ एउटा कुरा थपेँ मैले, यो सरकारमा, नेपाल सरकारमा अथवा यो क्याबिनेटमा मुटु भएको एउटा कोही मान्छे छैन भन्नुहुन्थ्यो। त्यही मुटु भएको मान्छे अहिले त्यहाँ आउँदा पनि केही भएको छैन, उनलाई धुँदै ठिक्क छ। भनेपछि के हुन्छ? त्यसकारण जनता र मुलुकका लागि यो सरकारले कुनै पनि हितकारी काम न हिजो गर्यो न आज गर्यो, प्रोपोगन्डा हुन्छ, स्टनबाजी हुन्छ। आधारभूत वर्गका जनता आज पनि सामान्य दैनिकको जीवन काट्न पनि कष्टकर रूपमा बाँचिरहेका अवस्था।
हस्, म आउँछु यहाँसँग। अब पुण्यज्यू, उहाँले भन्नुभयो अब त्यो शब्द कति भन्न मिल्छ या मिल्दैन, उहाँले दलाल दलालीगिरी जसरी उहाँले भन्नुभयो, अहिलेको सत्ता शक्ति त्यही काममा चलिरहेको छ, त्यसरी नै चलिरहेको छ हो
अब उहाँको अभिव्यक्तिको जिम्मेवारी उहाँले लिने हो, उहाँको स्टेटमेन्ट उहाँको हो, मैले बोल्ने कुराको जिम्मेवारी मैले लिन्छु।
होइन? त्यही बाटोमा छ त अहिलेको एमालेको।
होइन, म यहाँ कसैको खण्डन मण्डन अथवा कसैको समर्थन गर्न आइन, आफ्नो तर्क राख्न आएको हो।
तपाईँ एउटा नेता हुनुहुन्छ, एमाले सरकारमा छ,
र म तर्कको सवालमा त्यति कमजोर आत्मविश्वासको मान्छे होइन जसलाई अरूको तर्कको प्रतिक्रिया दिनु परोस्, नम्बर एक। नम्बर दुई, जहाँसम्म मलाई लाग्छ रवि लामिछानेजी हाम्रो पार्टीको पनि होइन, तर रवि लामिछानेजी होइन कसरी बचाउ गरेको छ?
तर अहिले पार्टीले जसरी बचाउ गर्नुपर्ने स्थिति, उचाल्नुपर्ने स्थिति आएको छ।
यो अदालतको केस हो, अदालतमा यसको विषयमा छानबिन भइरहेछ। अदालतको विचाराधीन मुद्दाको विषयमा संसदीय समिति बनाएर संवैधानिक सर्वोच्चतालाई चुनौती दिने, कानुनी राजलाई चुनौती दिने, मोन्टेस्क्यूले प्रतिपादन गरेको सेपरेसन अफ पावर, जसले लेजिस्लेचर पार्लियामेन्ट अनि त्यसपछि जुडिसियरी एक्जिक्युटिभको आफ्नो कार्यक्षेत्र छुट्याएको छ, एकले अर्काको क्षेत्राधिकारभित्र प्रवेश गर्न पाउँदैन। तर यहाँनिर संसदीय समितिलाई यति पावरफुल बनाइदिने, मानौ उनीहरू सार्वभौम सत्ता सम्पन्न जनताभन्दा पनि पावरफुल छन्, तर उनीहरूले पूर्वाग्रही निर्णय गर्यो भने त्यसैलाई मानिदिनु पर्ने। एकछिनको लागि रवि लामिछानेजीलाई क्लिन चिट दियो मानौ, भोलि सर्वोच्च अदालतले उल्टाइदियो भने नि, अथवा रवि लामिछानेज्यूलाई दोषी देखाएर सर्वोच्च अदालतले रवि लामिछानेज्यूलाई निर्दोष करार गर्यो भने त्यस बेलामा संसदीय छानबिन समितिको औचित्यतामाथि प्रश्न उठ्छ कि उठ्दैन? नम्बर एक, उहाँले अघि ठिकै भन्नुभयो। नम्बर दुई, जस्तो अहिले जुन ढङ्गले संसदमा अनेक खालका तनाव लफडाहरू उत्पन्न भएका छन्, संसदमा संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने दर्जनौँ सांसद छन्। ककल्ला गर्नुहुन्छ, विनोद चौधरीलाई गर्नु पर्यो नम्बर वान, वाइवाई चाउचाउको विषय पनि उठिरहेको छ। त्यस्ता धेरै धन्दा सेठ आपराधिक क्रियाकलापमा संलग्न भएका मान्छेहरू पनि सांसद छन्, जसको विषयमा संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। तर अरू कुरा अन्त चैतमा जनता भने जस्तो छ। जहाँसम्म रवि लामिछानेजीको विषय हो, होइन, एउटा कुरो नेपाली काङ्ग्रेसले कुन मनसाय र उद्देश्यका साथ यी कुराहरू अगाडि सारेको छ।
त्यसो भए तपाईँको भनाइ कसैलाई पनि छानबिन गर्नु पर्दैन, नगर्ने, छानबिन सबैलाई क्लिन चिट दिँदै जाने।
अहिले उहाँले एउटा कुरा त ठिकै भन्नुभयो, हिजो काङ्ग्रेसले एउटा काम गर्थ्यो, अहिले अर्को कुरा गरिरहेको छ।
हिजो एमाले पनि एउटा काम गर्थ्यो, आज एउटा काम गरिरहेको छ, संसद अवरुद्ध गर्थ्यो हिजो भन्ने।
होइन, नेकपा एमाले आफ्नो सुस्पष्ट दृष्टिकोण लिएको हुनाले इलाम र बझाङमा उसले निर्वाचन मार्फत शानदार विजय पनि हासिल गरेको छ, जनताले अनुमोदित गरिसकेका छन्। म पनि त्यो चुनावमा गएर बुलन्द आवाज गरेको थिएँ। तपाईँलाई यति कुरा भनौँ, हामीलाई कसैलाई बोक्नुपर्ने वा सिद्धाउनु पर्ने आवश्यकता छैन। हामी भेस्टेड इन्ट्रेस्टको आधारमा सञ्चालित हुँदैनौँ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको नेकपा।
तर आज बोक्ने र सिद्ध्याउने भनेकै एमाले। आज जसपामा फुट आयो कसका कारण?
ए बाबा, तपाईँलाई भनिदिउँ,
एमालेका कारण। एमाले खेल्यो र कसलाई बचाउँदैछ आज एमाले?
पापान्ड्रिउ डाइनेस्टी सुन्नुहोस्, सुन्नु सुन्नु सुन्नु, राजनीति भनेको तपाईँले बुझे जस्तो व्याख्या गरे जस्तो कम्फर्ट जोनमा बसेर एसीवाला रुममा बसेर इन्टरप्रिटेसन गरे जस्तो सजिलो हुँदैन।
बाहिर किन आइरहेछ यो विषय?
त्यसैले पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर ग्रिसमा उदाएका एलेक्सिस सिप्रसको एउटा भनाइ प्रसिद्ध छ, राजनीतिक बयानबाजी र दर्शन फिलोसफीको व्याख्या गर्ने एउटा कुरा हो, फिल्डमा गएर त्यसलाई कार्यरूप दिनु अर्को कुरा हो। अनेक जटिलता छ हाम्रो
त्यसो भए सत्तामा हुँदाखेरि हरेक कुरा बचाउ गर्नुपर्छ,
संसदीय परिपाटीमा देखिएका दोषहरू, इलेक्सन प्रक्रियामा देखिएका दोषहरूलाई जबसम्म हामी एमेन्डमेन्ट गर्दैनौँ, जबसम्म संशोधन गर्दैनौँ, तबसम्म यस्ता लफडाहरू आइरहेछन्। जहाँसम्म महान्यायाधिवक्ता एटर्नी जेनरलको अफिसको चिठीको कुरा छ, अब उसले आफ्नो कानुनी दायित्व पुरा गरेको। तपाईँलाई यति भन्छु, यही नेपाली काङ्ग्रेस जसले हिजो गगन थापाहरू सहितको टोलीले रवि लामिछाने तपाईँ त्यो समीकरणबाट बाहिर निस्किनुहोस्, हामी तपाईँलाई प्राइम मिनिस्टर मान्न तयार छौँ भनेर कमिटमेन्ट व्यक्त गरेको कुरा त रविजीले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि होइन, एउटा कुरा नि, राजनीतिमा अनैतिकता देखाउनु भएन।
तर काङ्ग्रेस होइन भन्छ, होइन मलाई हामीले गरेकै छैन भन्छन्।
र आज पनि जुन अपवित्र खेल चल्यो, जस्तो तपाईँको उपेन्द्र यादव, माधव कुमार नेपाल र शेरबहादुर देउवा मिलेर आलो पालो इन्डो वेस्टको इसारामा सरकार चलाउने जुन खालको एउटा गुप्त घातक सहमति भएको थियो, संयोगले त्यो कार्यान्वयन नहुने गरी जसपा फुट्दियो, जसपा अर्को बन्यो, राजेन्द्र श्रेष्ठ, अशोक राईहरूले नयाँ जसपा खडा गर्नुभयो। मैले तपाईँलाई भनिहालौँ, नेकपा एस भन्ने पार्टी पनि सग्लो बच्नेवाला मैले देखिरहेको छैन। त्यस कारणले गर्दाखेरि होइन, त्यहाँ त हलचल छ।
त्यसमा यस अझै फुट्छ, यसमा पनि विभाजनको यात्रा सुरु भइसक्यो।
नेकपा एस भनेको त नेकपा एमालेकै एउटा पुस्रे तारा जस्तो हो। मूल ग्रह भनेको सूर्य हो। सौर्य मण्डलभित्र आएर नमिलिकन सुखै छैन। नेकपा एमालेभित्र जुन ढङ्गले सङ्घर्ष नगरिकन
तर आज माधव नेपालले खुल्ला चुनौती एमालेलाई दिइरहनु भएको छ।
होइन, माधव नेपालजीले त सरेन्डर गरिसक्नुभयो, बहादुरीपूर्वक पछाडि हटिसक्नुभयो।
तपाईँहरूले भनेको मात्रै मान्ने, मैले सत्तामा बसेर
उपेन्द्र यादव र माधव नेपाल तपाईँले देखिरहनु भएको छ, यही सरकारलाई समर्थन गरेर जान्छौँ भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने, यदि यो देशमा 82 सालमा मध्यावधि चुनावको घोषणा भयो र आश्चर्य नमान्नुहोस्, नेकपा एमाले, माओवादी केन्द्र र रासपा सहितको मोर्चाबन्दी गरेर 2/3 ल्याउने गरी चुनावमा यदि नयाँ प्रगतिशील र देशभक्त गठबन्धन बन्यो भने आश्चर्य नमान्नुहोस्।
84मा।
होइन, 84 अगाडि मध्यावधि पनि हुनसक्छ, 84को पनि त्यसरी जान सक्छ।
त्यसो भए अब पुण्यजी, महान्यायाधिवक्ताले रविलाई पठाएको यो पत्र अहिले विवादमा किन आयो? कङ्ग्रेसले भन्छ महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गरे रविजीले, गृहमन्त्रीजीले भनिरहँदा
होइन, सुन्नुहोस्, यो देशमा सुन्नुहोस् मेरो कुरो, मोहम्मद अफ्ताब आलम जस्तो मान्छेको गोठ पालेर बस्ने कुन पार्टी? अपराधलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने माइबाप को हुन्? यो देशमा अहिले जति पनि संसदीय विकृति विसङ्गति छ त्यसको प्रमुख भाग भनेको नेपाली काङ्ग्रेस र उसका एलाईहरू हुन्। यो कुरा तपाईँ स्वीकार्नुहोस्। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी सत्तामा बसेर रजगज गरिरहेको नेपाली काङ्ग्रेसले सुशासन र विकासको जुन झाँसा दिइरहेको छ, गुड गभर्नेन्सको कुरा गरिरहेको छ, Francis Fukuyama after the Neocons America at the cross रोडमा उनले भने जस्तै राजनीतिमा भएको सनातनी पाखण्ड सिवाय यो केही पनि होइन। गगन थापाको एउटा पाखण्ड नाङ्गेजार भयो चुनावको सन्दर्भमा। अलिकति पुरानो भए पनि मैले टाइम एन्ड कन्टेक्स्टमा यो कुरा भन्नुपर्छ। उहाँले कस्तो दोहोरो मापदण्ड अपनाउनु भयो भने बझाङमा पृथ्वीबहादुर सिंह स्वर्गवासी उहाँको सुपुत्रलाई उठाएर भाषण गर्न जानुभयो इलाम। इलाममा के भन्नुभयो? हामीलाई राजतन्त्र किमा अर्थ मन्जुर छैन। भाषा यही नभए पनि भाव यही थियो। सुभाष नेम्बाङ राजा सरह हुनुहुन्थ्यो, उहाँको सुपुत्रलाई राजकुमार मान्नुपर्ने बाध्यतामा हामी छैनौँ। ए गगन थापाजी, एउटै समयमा तपाईँ बझाङमा त्यही राजा सरहको पृथ्वीबहादुर सिंहको छोरा अभिषेक सिंहलाई उठाउनुहुन्छ, त्यहाँ चाहिँ राजतन्त्र आएको जस्तो भएन तपाईँको लागि, यता चाहिँ लोकतन्त्र सखाप भयो। यस्ता वाइया 3 न 13को गगन थापाकै विषयमा संसदीय समिति बनाउनु पर्छ कि पर्दैन? किनभने जुलियन असान्जले विकिलिक्स मार्फत सार्वजनिक गरेको प्रतिवेदनमा 2008देखि उनी अमेरिकन की कन्ट्याक्ट पर्सन पर्छ संसदीय समिति उनको विषयमा पनि होइन।
त्यसमा गगन थापामाथि अब छानबिन हुनुपर्छ किन भन्नुहोस् त, के का लागि बनाउने?
चार पाँचवटा कुरा, एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा 14 करोड ब्रिफकेसको लेनदेन भएको कुरा पनि आइरहेको छ, खुद त्यसको उपकुलपतिले यो स्टेटमेन्ट दिनुभएको छ। दोस्रो कुरो मैले तपाईँलाई भनिहाल्नुपर्छ कि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा यानि कि इन्फर्मर खबरीलालको रूपमा गगन थापाले काम गरेको विषय विकिलिक्सको प्रतिवेदन आउट भएको छ। यो विषयमा संसदीय समिति बन्नुपर्छ कि पर्दैन? अरू देशमा भए देशद्रोहको मुद्दा चलेर उनी अहिले जेलमा चक्की पिसिरहेका हुन्थे। यो त नेपाल हो, यहाँ गाई जात्रा छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ। त्यस कारणले गर्दाखेरि हामी दुधले धोएका छौँ, एकदम राम्रो भनेका छैनौँ। रवि लामिछानेको पनि देवत्वकरण म गर्न चाहन्न, तर
त्यसमै लोकनाथ सरले एउटा विषय उठाउनुभयो, सत्तामा पुग्ने र त्यो सबैको ढाकछोप गर्ने, यदि गरिएन भने यो सत्ताको त अङ्कगणित खस्किन्छ। आज त्यही बाटोमा सत्तारूढ दलहरू लागिरहेका हुन्, स्पष्ट भनिदिनुहोस् त,
होइन, यस्तो यो ढाकछोप गर्नेलाई भन्नुहोस् तपाईँ होइन, तपाईँलाई म प्रश्न भन्छु, सुन्नु न, सुन्नु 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 न,
किन सत्तारूढ दलहरू तयार भएनन्? किन यत्रो लफडा भइरहँदाखेरि आजसम्म हेर्नुहोस् त, एउटै व्यक्ति एउटै विषय यो कहिलेसम्म चलिरहन्छ?
जसले ढाकछोप गरेको छ, जसले थुन्सेमा बिरालो छोपेर म्याउ गर्ने मौका दिएको छैन, म्याउ त गर्छ गर्छ, अन्तिममा हो, त्यो शक्तिप्रति तपाईँले गुनासो गर्ने हो। नम्बर 1, टिभी टुडे जस्तो जिम्मेवार मिडियाको न्युज रुमबाट मैले स्पष्ट रूपमा डिबेट रुमबाट के भन्नुपर्छ भने अहिले यदि छानबिनको प्रक्रियामा अदालतले रवि लामिछानेजीको विषयमा यदि कुनै फैसला लिन्छ भने हामी हार्दिकताका साथ त्यसलाई समर्थन गर्न तयार छौँ। तर हिजो त्यही मान्छेलाई काँधमा बोक्ने नेपाली काङ्ग्रेस के हिजो कुम्भकर्ण शीत निन्द्रा सुतिरहेको थियो, रवि लामिछानेको विषयमा उसलाई पहिला थाहा थिएन। नागरिकताको सवालमा, पासपोर्टको सवालमा, अन्य विषयमा उसले जुन दुई धारे तरबारको नीति लिएको छ, राजनीतिमा एउटा यसलाई हिपोक्रेसी भन्छन्, यसलाई पाखण्ड भन्छन्। नेपाली काङ्ग्रेस पाखण्डको दलदलमा फसिसकेको अवस्था छ र हामी सत्तारूढ घटक भनौँ जे भनौँ होइन, अब यसमा के छ भने मूलत जिम्मेवारी भनेको नेकपा माओवादी केन्द्रले लिनुपर्छ। अब जस्तो पञ्चा सिंहको विषयमा मलाई पनि चित्त बुझेको छैन, महान्यायाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालयले यो मुद्दा नचल्ने भनेर जुन खालको डिसिजन दियो, किनभने अदालतले त हिजो पक्राउ पुर्जी जारी गरेको अवस्था थियो, त्यो पनि द्वन्द्वकालीन मुद्दाभन्दा द्वन्द्व उत्तर 64-65 सालको एउटा केसको विषयलाई लिएर तपाईँलाई थाहा छ, अखिल क्रान्तिकारीको उहाँ सर्वशक्तिमान अध्यक्ष हुनाले ढाकछोप गर्ने कुरा यहाँ भएको जस्तो देखियो। त्यस कारणले गर्दाखेरि अब यो यावत विषयहरू छन्, यसको प्रमुख जिम्मेवारी भनेको नेकपा माओवादी केन्द्रले लिनुपर्छ।
माओवादी केन्द्रले जिम्मेवारी प्रमुख लिनुपर्छ। लोकनाथ सर, अब यो एमाले सत्ता ढल्छ भनेर बचाइरहेको हो कि या गलतलाई गलत र सहीलाई सही भनिरहेको अहिले काङ्ग्रेसमाथिको रोष पोखिरहेको हो, तपाईँलाई के लाग्छ?
हजुर, यो एमाले छुट्टै, काङ्ग्रेस छुट्टै, यो नाम रूप हैन ब्यानरमा फरक छ, झन्डा फरक अथवा माओवादी केन्द्र यो रूपमा, झन्डामा, अनुहारमा, दृश्यमा फरक छ, तर हिडन स्ट्यान्डमा इन्ट्रेस्टमा यिनीहरू सबै एकै ठाउँ छन्।
झन्डा फरक, चुनाव चिन्ह फरक,
तपाईँलाई म कसरी भनौँ भने नेकपा एमाले भनेको समाजवादी अर्थव्यवस्थालाई केन्द्रमा राखेर क्याडर बेस सङ्गठन बनाएर आम जनताको समाजवादका निमित्त लड्ने पार्टी भनेर उभिएको पार्टी हो नि। त्यसको दस्तावेज अथवा नेताले त यो भन्छ, अनि व्यवहारले के भन्छ? व्यवहारले के भन्छ?
यो देशको कम्युनिस्ट कोही छ भने
होइन, यो आम जनतालाई थाहा छ, व्यवहारले के भन्छ? होइन, एनजिओ र आइएनजिओको चौकीदारीमा बसेर ती सञ्चालन गरेर त्यहाँ सहभागी भएर जनताको आधारभूत वर्गका जनताको अथवा सर्वहारा वर्गका जनताको कल्याण हुन्छ? हुँदैन। छोटकरीमा हो, त्यो भित्र आत्मागत रूपमा पुण्यजी पनि त्यही विषयको अध्ययता भएको हुनाले उहाँलाई पनि त्यो आत्माबाट थाहा छ।
आत्माबाट थाहा छ उहाँलाई,
अब बाहिर बोल्नु नबोल्नु उहाँको कुरा।
तर उहाँ बोल्न सक्नुहुन्न भन्ने।
अर्को रह्यो काङ्ग्रेसले बीपी समाजवाद भन्छ। काङ्ग्रेसले अहिले बोकेको नीति र उसको रूप रवैयाले र 48 सालदेखि निरन्तर यो 35 वर्ष भयो भने 20 वर्ष त एकलौटी काङ्ग्रेसले सत्ता चलायो होला, 10 वर्ष एमाले चलायो होला यो 35 वर्षमा। तर यी सबैले नारा फरक भयो होला, 20 को 19 काहीँ कतै टालटुलसम्म भयो होला, तर यो मुलुकलाई एउटा सही गाइडलाइनमा लाने काम भयो। तपाईँ एउटा यो चाहिँ टिभी टुडे जस्तो चाहिँ एउटा संस्थाको जिम्मेवार मिडियाकर्मी होइन, देशको युवा हुनुहुन्छ, तपाईँले देख्नु भएको छ त्यो? मैले तपाईँलाई प्रति प्रश्न गरेँ,
होइन, आज प्रश्न भइदिएको भए त किन आउँथ्यो भने,
त्यो छैन। किन भन्नुहुन्छ भने यी दुईटा पार्टीले केही नभए पनि 20 वर्ष यिनीहरूले आलो पालो एकै ठाउँ अर्को भर्याएर बैशाखी टेकेर यो देश चलाएका छन्, यो देशको सत्ता सञ्चालन गरेका छन् होइन। चक्लेटमा कर छुट दिन्छन् होइन, यो सेनिटरी प्याडमा नेपालको उत्पादनलाई चाहिँ ब्रेक गर्ने, अनि बाह्य उत्पादनलाई चाहिँ भन्सार छुट गराएर कुनै ठुलो मान्छेको सन्तानलाई व्यापार गरेर फाइदा गराउने अर्थमन्त्री भएर त्यो खालका निर्णय गर्छन्। त्यस कारण व्यवहारमा हेर्ने हो क्या,
तर उहाँ दोष दिनुहुन्छ एक अर्कालाई दोष दिँदै काङ्ग्रेस सत्तामा हुँदा एमालेलाई दोष।
होइन? त्यो गर्ने त्यही हो। यो व्यवस्थाको होइन, यो व्यवस्थाको सत्ता दलिलीकरणको प्रारूपै यही हो नि त। आफ्नो अनुकूल हुँदा त्यही राम्रो, आफ्नो प्रतिकूल हुँदा त्यो ठग हो, महाठग हो भन्ने यो अघिल्लो पटक पनि देखियो। त काङ्ग्रेसले संसदीय छानबिन समिति माग गरेर पहिला त्यत्रो दिन संसद रोको, त्यो यो जरुरी थिएन, यो जरुरी थिएन भनेपछि त्यो टेरामेक्सको मुद्दा चाहिँ किन उठेन त? रवि लामिछानेको विषयमा त्यत्रो कुरा उठाइरहँदा मोहन बस्नेतको बारेमा किन कुरा उठाउँदैन त काङ्ग्रेस?
आज रविजीले एक्सन किन लिनु भएन? उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि।
रविजीले गरेको चाहिँ भ्रष्टाचार हो भने मोहन बस्नेतजीले गरेको के? यसरी हेर्न पर्यो नि। शरणार्थी काण्डको कुरा चाहिँ करप्सन हो भने सुन तस्करीको काण्ड चाहिँ के हो त? यो त कमन भ्रष्टाचार त कमन भयो नि त। व्हाइट बडी काण्डको विषयमा कुरा किन उठेन हिजो? न्यारो बडीको बारेमा किन कुरा उठेन? अहिले सहकारीको मात्रै विषय आएको होइन। र तपाईँलाई हेक्का रहोस्, सहकारीको विषय अहिले मात्रै होइन नि, करिब 13 वर्ष अगाडिदेखि सहकारीले ठगी गरेका कुराहरू समाजमा आएका छन्, राष्ट्रिय मिडियाहरूले लेखेका छन्, कहिले यो नाममा, कहिले त्यो नाममा, कहिले बस्नेत, कहिले खड्का, यी विभिन्न चाहिँ आयो होला नि।
तर यसरी फ्रन्ट लाइनमा भएर आज देशको नेतृत्व
तर सहकारी अहिले तपाईँको 11 साल वरिपरिबाट त्यसको चर्चा भएर 19 सालमा कानुन बनेर होइन, 64मा त्यसको चाहिँ नियमावली बनेर होइन, 74मा विनियावली आदि इत्यादि विभाग शाखा सबै बनेर आजको दिनमा म गलत भइनँ भने 34,000 प्लस 34,500को हाराहारीमा सहकारी छन्। भनेपछि 7-8 हजार सहकारीले त बदमासी गरे होलान्, अनि राज्यले अनुमति दिएर खोलेका छन्, अनि राज्य चाहिँ किन निरीह बनेर बसेको? त्यो सहकारीलाई नियमन गर्ने अरबौँ रुपियाँ, जस्तो ढोरपाटनको मेयर जो नेकपा एमालेबाट टिकट पाएर त्यहाँ मेयर भयो, चर्चामा आयो, 1 अरब बोकेर उही हिँडिया छ, यो विषय किन उठ्दैन?
अब त बिस्तारै राप्रपाका सांसदको नाम जोडियो।
यो विषयमा किन उठ्दैन? त्यसकारण यो सहकारीलाई हालटाल गर्ने, चोख्याउने, यसलाई चाहिँ छायामा पार्दै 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 लगेर एउटा सेटिङ गरेर के हो भने जनता लुटिने जनता त लुटिए लुटिए, ती सकिए, त्यो फिर्ता हुन्छ भन्ने मलाई विश्वास छैन। तर फेरि नारा चाहिँ फिर्ता गर्ने लगाइन्छ। कुरा के हो भन्दाखेरि यहाँ राजनीतिमा संरक्षित सहकारीहरू छन् क्या, नेताहरूकै लगानी छ, नेताहरूकै मान्छे होलान्।
आज कसको के गरेको छ भनिदिनुहोस् न त। उहाँले भन्नुभयो पुण्यजीले, एमाले जस्तो पार्टी, संसदको ठुलो पार्टी, अहिले भर्खरकै निर्वाचन दुई ठाउँबाट जनताको जनमत बोकेर आयो पार्टी, कसैको बचाउ गर्नुपर्ने स्थिति छैन, कसैलाई संरक्षण गर्न जरुरी छैन उहाँले भन्नुभएको छ।
होइन, यो मुलुकप्रति जिम्मेदारी त होला नि त।
एमाले किन गर्छ संरक्षण?
उहाँ एमालेको एकल बहुमत त पुग्दैन। अब बचाउ गर्नुपर्ने नपर्ने कुरामा तपाईँलाई होइन, राजनीतिक ढङ्गले यो सबै उस्तै छ त।
संरक्षण कसले गरिरहेछ?
तपाईँको थुन्सेले छोप्दासम्म केही देखिँदैन थियो, डोकाले छोपेपछि सबैतिर झ्याल छ, कोही कता छिर्छ कोही कता छिर्छ, टुङ्गै हुँदैन। अब यहाँ दुई चारवटा दूतावासले 2-4 अरब लगिदियो भने नेकपा एमाले फुट्दैन भन्ने विश्वास मलाई लाग्दैन, माओवादी फुट्दैन भन्ने लाग्दैन, यस फुट्दैन भन्ने लाग्दैन।
नेकपा एमाले पनि फुट
त्यस कारण अहिले सत्तामा भएका ठुला राजनीतिक दलहरूले अलिकति कसरत गरे भने साना दल जति जम्मै छिया छिया टुक्रा टुक्रा हुन्छन्। किनभने सत्ता र स्रोत ती सत्तामा भएका पार्टीहरूसँग छ, स्रोतले काम गर्छ। हेर्नुहोस् हाम्रो राजनीतिमा अब गर्छ कि गर्दैन भन्ने हो भने शङ्कर होटलमा सभासदहरू थुनिएको इतिहास छ, जतिखेर एमाले सत्तामा थियो होइन, शेरबहादुर होइन हाइज्याक गरियो भनियो, थाइल्यान्ड ब्याङ्ककका कुरा छन् होइन, सभासदहरू त्यहाँसम्म लगिएका छन्।
हाइज्याक गरियो भन्ने कुरा।
यहाँभन्दा अगाडि पनि सभासदै अपहरण गरियो, कोठामा थुनियो, भोट कम गराइयो, यो सत्ताका लागि हो।
हेर्नुहोस् त, यो सत्ताका लागि, कुर्सीका लागि, आफ्नो बचाउका लागि।
तर यो समाज बदल्न र यो मुलुकलाई चाहिँ अघि पुण्य सरले चाहिँ भन्नुभयो समृद्धिको यात्रामा समृद्धि यसरी आउँछ। मैले अघि एउटा कुरो भन्न चाहेको कुरा के हो भने हाम्रो उत्पादन कति बढाउने अवस्थामा पुर्यायो त काङ्ग्रेस र एमाले। यो 17 वर्षदेखि माओवादी समेत सहभागी छ। यी तीनवटा सत्तामा भएका दलले नेपाली जनताको लगानीमा, नेपाली जनताको हितमा, नेपाली जनतालाई उपभोग गर्न पुग्ने अथवा खाद्यान्नमा अथवा कुन चिजमा हामी आत्मनिर्भर छौँ, यो राज्यले खेल्नुपर्ने भूमिका हो नि। तर आज परिस्थिति कहाँसम्म गिजोल्दैछ राजनीतिले भने देशका उद्योगपतिहरूलाई पनि राज्यले नै फसाएर अपराधी करार गर्ने लाइनमा, उद्योगपतिहरूलाई चाहिँ भगाउने लाइनमा, यो कसको साजिसमा हुँदैछ? राज्य त जिम्मेवार भइदिनु पर्यो नि।
अघि पुण्यजीले भन्नुभयो विनोद चौधरीहरूको यो करतुत पनि निकाल्नुपर्छ उहाँको।
होइन, विनोद चौधरीहरूको कर्तुत हो भने राज्य छ त त्यो खाद्य परीक्षण गर्ने, त्यो जाँच गर्ने, त्यसको गुणस्तर चेक गर्ने, त्यसको तौल चेक गर्ने राज्यको निकाय छैन। अनि सटेन एउटा कुनै ग्रुपको झुन्ड बनाएर एउटा उद्योगपतिको घरमा ढुङ्गा हान्न जाने, यो पनि कुनै राजनीतिक तरिका हो, प्रशासनिक तरिका हो?
पुण्यजी, अघि तपाईँले भन्नुभएको विषय उहाँले भन्नुभएको छ, आज विनोद चौधरी मात्रै, उहाँमाथि मात्रै अनुसन्धान छानबिन गर्नुपर्ने एमालेको माग हो।
होइन, चौधरीको यहाँ नाम मैले बाई the way प्रसङ्गवश लिएको हो। यहाँ चौधरी र अरू धेरै चौधरीहरू छन्, धेरै धन्दा सेठहरू छन् जसले राजस्व छली गरे, राज्यको लुप होल्सलाई प्रयोग गरे, अकुत कमाए।
तर राज्यका सञ्चालकहरूले खै बुझेका, खै अनुसन्धान गरेका, खै त्यो विषयमा बोलेको?
म भन्दैछु यो विषयमा सिन्सियर हुनुपर्छ। We have to be very sincere, number one. Number two, जस्तो कि मैले तपाईँलाई भनौँ, अराजकता कुनै पनि समस्याको समाधान होइन। कानुनी तरिकाले जानुपर्छ, वैधानिक तरिकाले जानुपर्छ, आन्दोलन सृष्टि गर्नुपर्छ, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। यसको बटम लाइन यो। अब जहाँसम्म मलाई लाग्छ, तपाईँले भने जस्तै सहकारीको समस्या एउटा क्यान्सरको रूपमा समाजमा अगाडि आयो। जस्तो हाम्रो सहकारीको फर्मेसन नै गलत प्रिन्सिपलमा भइरहेछ। युसुफ अन्सारीले जसरी लघुवित्तको एउटा कन्सेप्ट ल्याउनु भयो, युसुफले नोबेल पुरस्कार पाउनु अर्थशास्त्रको लागि बङ्गलादेशको, उहाँको थ्योरीको मिसइन्टरप्रिटेसन गरेर अपव्याख्या गरेर नेपालमा गलत तरिकाले लघुवित्त सञ्चालन गरियो, जसको कारणले आज यो भयावह स्थिति आयो। जोसेफ स्टिग्लिजले $3 ट्रिलियन वारका लेखक जोसेफ स्टिग्लिजको एउटा भनाइ छ, वित्तीय अराजकताले राजनीतिक रूपमा ठुलो एनार्की निम्ताउँछ। भएको यही हो। अहिलेको हलचल, यो सुनामी, यो जुन खालको तुफान हो, यसको मूल कारण भनेको राजनीतिभित्रको यसको अधिरचना भन्छ, सुपर स्ट्रक्चर र बेस भन्छ। यसको जुन ढङ्गको सुपर स्ट्रक्चर र बेसको तह हल्लिएको छ, आर्थिक आधार भत्किएको छ, यसको कारणले देशमा हाहाकार छ, महँगी छ, भ्रष्टाचार छ, गरिबी छ, रोग छ, भोग छ। र यो सहकारीको कुरो अहिले यस्तो न्यारेटिभ्स, यस्तो ग्रान्ड न्यारेटिभ्स, यस्तो सङ्कथन, यस्तो भाष्य निर्माण गरिएको छ, मानौँ रविजीको उदय भएपछि सहकारीको ठगी सत्तामा आयो। यो गलत हो, किनभने सुन्नुहोस्, हरेक ठाउँमा, हरेक पार्टीमा, हरेक सिस्टममा सहकारी ठग्ने मान्छेहरू छन्।
रविजी सँगसँगै अब त सहकारीको विषय आयो भन्ने,
हामीसँग we have lots of evidence. यो विषयमा पछि कुराकानी गरौँला। मेरो विचारमा सहकारी सम्बन्धी उच्चस्तरीय एउटा आयोगै बनाएर, जस्तो फलाना तिलाना ढिस्कानालाई किन गिरफ्तार नगरे, कहाँ छ भन्ने यो एकदमै चिप प्रोपोगान्डामा जानुभन्दा पनि फलाना तिलाना ढिस्कानाले जनताको पैसा कति हिनामिना गरेका छन्, उनीहरूको सम्पत्ति त काहीँ होला होइन, त्यसलाई सिज गर्ने, विदेशमै छ भने पनि इन्टरपोल मार्फत अथवा इन्टरनेसनल एजेन्सी मार्फत, मनी लन्ड्रिङ मार्फत तिनीहरूको सम्पत्ति देशमा ल्याउन सकिन्छ।
उहाँहरूको अवस्था के छ, उहाँहरूले
त्यस्ता एक्टहरू संसदले बनाउन सक्छ, अपूर्ण छ भने त्यस्तो ऐनहरू पनि बनाउन सक्छ। मैले तपाईँलाई के भनौँ भने जस्तो एनसेलको घोटालाको विषयमा सर्वविदितै छ, अरबौँ रुपियाँको करिब करिब 70 अर्बको सबभन्दा ठुलो कर्पोरेट लुट त्यहाँ भयो भनेर एक वर्ष अगाडि न्युज आयो। त्यसको विषयमा न्यायालयसम्म जाँदाखेरि न्यायालयले दिने इन्साफको विषय पनि एकदम जनता अधैर्य भएर प्रतीक्षा गरिरहेछन्, बेला बेलामा निराश हुने अवस्था पनि छ। त्यति मात्रै होइन, जस्तो उहाँले वाइड बडीको कुरा, न्यारो बडीको कुरा निकाल्नु होइन, ती सबै विषयलाई पेन्डिङमा राख्ने होइन।
ती कहाँ छन् ती विषय, के भयो? अब सबै सेलाए, राजनीतिक आडमा, राजनीतिक संरक्षणमा सेलाए ती विषय भनेर उहाँले उठाउनु भएको छ।
म तपाईँलाई भन्छु, अहिले भर्खर एउटा नयाँ कुरा तपाईँलाई गरिदिइहालौँ। उज्यालो नेपाल, जसले नेपाल झिलिमिली बनाउनु भयो, यसको श्रेय जान्छ आदरणीय कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणको उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ। पहिलो चरण उहाँले गुजार्नुभयो, शानदार काम गर्नुभयो, उहाँलाई धन्यवाद। हुन त त्यतिखेर पनि मिडियाबाजी नभएका होइनन्, लोकप्रियताको आडमा करोडौँ अरबौँको चलखेल भनेर हामी चुप लाग्यौँ। ठिक छ, कोही बात छैन, किनभने त्योभन्दा अगाडि मिस्टर काफले लगायतका एमडीहरूले ठुलो लुट खसुट गरेको कुरा हामीलाई थाहा थियो। त्यसपछि उहाँको निम्ति दोस्रो कार्यकाल कुलमान घिसिङ आउनुपर्छ भनेर सडकमा आन्दोलन गर्दा हड्डी पसली हुने मान्छेहरू हामी नै हो। अहिले पनि म कुलमान घिसिङजीलाई भयङ्कर सम्मान गर्छु, बहुत उहाँको सम्मान इज्जत गर्छु। तर आज समाचार पत्र जस्तो ब्रोडसिट अखबारले कुलमान घिसिङको डाउमा, मसँग यहाँ स्क्रिनसट पनि छ, 1 अर्ब बराबरको सम्पत्ति, अकुत सम्पत्ति कमाएको भनेर अख्तियारले छानबिन गर्दैछ भनेर यसरी न्युज आयो। घटना र विचार साप्ताहिकको न्युज पोर्टलमा स्पष्ट रूपमा तपाईँको उहाँको एउटा हार्डवेयर रहेछ, तुन्देल कम्पनी, सम्भवतः तुन्देल हार्डवेयर हो, त्यसको आडमा 1 अरब जति जस्तो जति पनि विद्युतीय निर्माण सामग्री छ उहाँको कम्पनी मार्फत किन्नुपर्ने, उहाँको हार्डवेयर मार्फत, र त्यसलाई 5 गुणासम्म अधिमूल्याङ्कन गरिएको, ओभर भ्यालुएसन गरिएको भन्ने कुरा आएको छ। हिजो डेडिकेटेड फिडरको विषयमा पनि अमनलाल मोदीले संसदमा कुरा उठाउँदाखेरि हामीले नै आवाज बुलन्द गरेका थियौँ। र याद गर्नुहोला, एमसिसी अलिकति म what is to be done म तपाईँलाई भन्छु।
अब यस विषयमा राज्यले के गर्छ? अब तपाईँले समस्या देखाउनुभयो, समस्याको समाधान भनेको यो विषय चर्चामा आउँछ
जस्तो राजेन्द्र लिङ्देन जो आफै सुकुम्बासीको जग्गा काण्डमा मुछिया छन् होइन, अब उनको विषयमा मैले धेरै कुरा गर्न चाहन्न, उनी कस्ता मान्छे हुन् भन्ने विषयमा उनको मण्डली विषय आज अहिंसा शान्तिका परेवा उडाउने कुरा गर्छन्, उहाँ त झापातिरकै हुनुहुन्छ।
होइन? भनिदिनुहोस् न, आज राजेन्द्र लिङ्गदेन कस्तो व्यक्ति हो?
पञ्चायतकालमा राम थापा भन्ने एउटा विद्यार्थी नेताको हत्या हुँदाखेरि त्यो हत्या अभियोगमा उहाँ जेल परेको हो कि होइन, यो विषयमा ज्ञानेन्द्र शाहीहरूले एकचोटि छानबिन गर्नु पर्यो, नम्बर 1। नम्बर 2, इतिहासको कठघरामा हामी हर कोही उभिएका छौँ, साबिती बयान दिन जरुरी छ।
र अर्को कुरो कुलमान घिसिङज्यूको विषयमा म के चाहन्छु भने उहाँले यो विषय उठिसकेपछि दुधको दुध पानीको पानी हुने गरी यसको खण्डन गरिदिनुहोस्। म पनि यो कुरा झुट्टो होस्, यो कुरा फजुल होस् भन्ने चाहन्छु। अब जहाँसम्म अन्य घोटालाको विषय छ, हेर्नुहोस् यहाँ नेपालमा एक्सपेक्टेसन गरिएको ओभर रेटेड भएका मान्छेहरूभन्दा साइलेन्सी काम गर्ने मान्छे धेरै गतिला हुन्छन्। From third world country to first वर्ल्डमा ली कुवान युले साथ चुपचाप काम गर्नुको आनन्द अर्कै भनेर त्यतिकै भन्नुभएको छैन। देङ साओपिङ पनि अन्तर्मुखी हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि बात बहादुरी धेरै भयो होइन, हावामा नाङ्गो तरबार घुमिराख्यो, तर देशमा हुँदै नभएको चाहिँ होइन, तर जति हुनुपर्थ्यो त्यति भएन, गुनासोहरू छन्।
तर अब यो विषय समस्याको विषय भयो, समाधानको बाटो जस्तो पुराना दलहरू केही दिन अगाडि उपनिर्वाचन सम्पन्न भयो र नेकपा एमालेका नेताले भन्नुभयो यो देशमा दुईवटा ठुला पार्टी छन्, एमाले र काङ्ग्रेस। प्रतिस्पर्धा र प्रतिस्पर्धा पनि नेपाली काङ्ग्रेस र एमालेका बीचमा, अन्य सबै पार्टीको अब हैसियत देखियो भनेर एमालेका सांसदहरू नेताहरूले भन्नुभयो। अब निर्विकल्प पार्टी नयाँ उत्पादन भएको छ, नयाँ आएको छ र अहिले भर्खरै आएको पार्टी रासोपाको पनि हामीले चरित्र अहिले जनताले बुझ्दैछन्। अब यसको विकल्प भनेको पुराना दलहरूबाट केही पनि भएन, नयाँ दलहरू जसरी आइरहेका छन् उहाँहरूबाट पनि जति जनताले अपेक्षा गरेका थिए त्यो अनुसारको प्रतिफल पाउन सकेनन्। अब यसको विकल्प उहाँहरू जस्तो पार्टी नयाँ निर्विकल्प पार्टीकै हो त अबको बाटो।
अब यस्तो, उहाँलाई म दलमा आबद्ध हुनुभएकोमा हार्दिक बधाई शुभकामना दिन्छु। त्यो पार्टीको उहाँ सहप्रवक्ता हुनुहुन्छ, कुलबहादुर लिम्बूजी अध्यक्ष हुनुहुँदो रहेछ। भर्खरै अफेयरमा उहाँले भन्नुभएको थियो। उहाँहरूको मैले मेनिफेस्टो पढेको छैन, यद्यपि पढिसकेपछि डकुमेन्टहरू हेरिसकेपछि त्यस विषयमा थप उहाँहरूलाई तारिफ गर्न उपयुक्त होला। नम्बर 1। नम्बर 2, हेर्नुहोस् यो देशमा होइन होइन सुन्नु न, ठिक छ, उहाँहरूलाई आगामी यात्राको लागि शुभकामना, अग्रिम शुभकामना म यो भन्छु।
काम गर्नु मुटु चाहिन्छ, मुटु भन्नेहरू अब देखियो आज।
दोस्रो, यो देशमा कम्युनिस्ट आन्दोलनमा अथवा प्रजातान्त्रिक आन्दोलनमा बडे बडे योगदान गरेका असल मानिसहरू विस्मृतिको गर्तभित्र जाकिए। हिजो मात्रै श्री मनमोहन अधिकारी, लोकप्रिय कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीजीको आफ्नै छोरी ज्वाइँ प्राध्यापक खगेन्द्र खड्काजी, जो माओवादीको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्थ्यो, उहाँ एक प्रकारले अभागी अन्डर रेटेड नेता हुनुहुन्थ्यो। उहाँ बितेको बारेमा कसैले चासो गरेन, कुनै कम्युनिस्ट नेताले पनि अथवा कुनै प्रजातान्त्रिक नेताले पनि हामी जस्ता मान्छे बाहेक चर्चा चलाएन। श्री खगेन्द्र खड्काज्यू, तपाईँलाई म भन्छु, आज यहाँ ठुला ठुला योगदान गरेका मान्छे, असल मान्छेहरू छायामा परेको अवस्था छ। अब उहाँहरू अहिले आइरहनु भएको छ। अब डेट अफ बर्थको हिसाबले उहाँहरू नयाँ पार्टी हुनुहुन्छ, चिन्तन विचार आदि इत्यादिको विषयमा पनि छलफल गर्नु पर्ला। अब उहाँहरूले कर्पोरेट क्यापिटलिजमको विषयमा के नीति बनाउनुहुन्छ, उहाँहरूको क्रोनिक क्यापिटलिजमको विषयमा के छ, सोसियलिस्ट मोड अफ प्रडक्सनतिर उहाँहरूको ओरिएन्टेसन हो कि अथवा उहाँहरूले क्यापिटलिस्ट सिस्टमलाई मोडिफाई गर्ने हो अहिलेको 21st century जहाँ होइन।
तपाईँहरूबाट केही काम हुन सकेन, पुराना दल भनिनेहरूबाट केही पनि काम भएन देशका लागि भनेर उहाँहरूको अब काम।
यस्तो काम भएन भने नि सुन्नुहोस्, काम हामीले काम गर्न सकेनौँ भने हामीलाई जनताले डाइनोसर बनाइदिन्छन्। आइफोन प्रो म्याक्स 16 को जमानामा नोकिया सेटको काम छैन भनेर लत्याइदिन्छन्। तर हामीले केही गरेका छौँ, गर्छौँ। र अस्ति मलाई एउटा कलाकार होइन, पुरानो ब्रान्ड सुन्नु न, पुरानो ब्रान्डको नयाँ उत्पादन राम्रो भनेर कतिपय मार्केटमा यस्तो चर्चा परिचर्चा सुनिन्छ, तर नयाँ ब्रान्डको नयाँ उत्पादन पनि राम्रै होस् न, म शुभकामना दिन्छु।
त्यसो भए चुनाव जित्नु नै लोकप्रियता कमाउनु, जनतालाई कमाउनु हो तपाईँको भाषामा। लोकनाथ सर, अब निर्विकल्प पार्टी किन चाहियो देशमा? अहिले राष्ट्रपाहरू, नागरिक उन्मुक्ति पार्टीहरू, नयाँ नयाँ पार्टीहरू आए, बालेन शाहहरू जस्ता व्यक्तिहरू जन्मिए।
होइन, पार्टीहरू यो होइन, यो एउटा समाजमा के हो भने
निर्विकल्प, अब विकल्प नै नभएको।
होइन, हाम्रा चाहिँ विषयहरू चाहिँ निर्विकल्प, राजनीति निर्विकल्प हुँदैन, यो भ्रममा बस्नु हुँदैन। राजनीतिका हरेक विकल्प हुन्छन्। तर हामीले के भन्यौँ भने, हाम्रो कुरा सोध्नुहुन्छ भने हामीले पहिलो कुरा भन्यौँ, अब यहाँ कुनै विदेशी एजेन्ट खोजेर हामी हाइड्रोमा लगानी गर्ने होइन, हाम्रा राष्ट्रिय पुँजीपतिहरूलाई लगानी गर्ने ग्यारेन्टीको वातावरण राज्यले बनाऊ र हरेक जनतालाई त्यो सेयर दिने, समाजवाद भन्ने अनि जनतासँग नजाने, जनता र राज्यको लगानीमा दसौँ हजार मेगावाट विद्युत उत्पादन हुनसक्छ। आज जनतासँग पनि पैसा छ, जनतासँग पनि छ, विदेश गएर कमाए पनि जनतासँग छ।
तर तपाईँहरूलाई पनि नेता बन्नु छ, नेता बन्नु छ, गृहमन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ।
हो त्यो राज्यले हाम्रो हाइड्रो, हाम्रो बिजुली जनता र राज्यको संयुक्त लगानी, हामीले भनेको एउटा कार्यक्रम यो, त्यो जनतासँग राज्य जोडिन्छ, राज्यसँग जनता पनि हुन्छ।
यही भाषण हिजो हामीले सुन्यौँ।
त्यसकारण त्यहाँ करप्सन भए पनि राज्य र जनताको बिचमा करप्सन हुन सक्दैन, कुनै झोला बोकेर कमिसन खान पर्दैन। त्यसकारण जनतालाई पनि न्यूनतम सेयरको ग्यारेन्टी गर, राज्य जमानी बस्छ, राज्यले 2 अरब लगानी गर्यो भने जनताले 2 अरब उठाउँछ। हो त्यो किसिमको ढोका राज्यले खोल्न पर्छ। नम्बर 1 हामीले त्यहाँ भन्यौँ। त्यसकारण हाम्रो राष्ट्रियताका मुद्दाहरूमा हाम्रा चाहिँ 171 स्थानमा चान्चुन सीमा मिचिएको छ, ती सीमाबारे प्रश्न हो। स्वाभिमानका साथ आत्मसम्मान, राष्ट्रिय र स्वाभिमानका कुरा गर्ने होइन।
सरकार प्रश्न छैन, राष्ट्र राज्य।
सरकारले छिमेकी राष्ट्रसँग होइन, साम्राज्यवाद मुर्दाबाद, विस्तारवाद मुर्दाबाद भन्ने अनि तिनकै झोला किन बोक्ने, यो किसिमको नारा लगाएका होइनन् राजनीतिक पार्टीले। पुराना राजनीतिक पार्टीहरूले अथवा त्यसमा क्रियाशील नेताहरूले यो राष्ट्रका लागि योगदान गरेनन्, जनताका निमित्त योगदान गरेनन्, उनले कुर्बान गरेनन्, त्यो भन्ने हाम्रो मूल्याङ्कन होइन। उहाँहरूले त्यो त्याग गरे अनुसार अहिले सरकार सञ्चालनमा इमान्दारिता देखाउनु भएन, नैतिकता प्रकट गर्नु भएन। उहाँ त्यस्तो त्यागी नेताहरू हुँदा हुँदै यत्रा भ्रष्टाचारका काण्ड किन भइरहेछन् त? होइन, आगो ओकल्ने हाम्रा सभासदहरू हुँदा हुँदै काम गर्नलाई कानुन बाधक हो भने संसदको काम के हो? कानुन बनाउने होइन। अनि त्यहाँ अनि निकास त संसदले दिने होला नि त।
त्यसको निकास दिने बाटो खोज्नुपर्ने हो।
अनि हो त्यो कुरा किन भएन? होइन, अस्ति एउटा प्रोग्राममा संसदकै केही समितिको विषयमा सेनापतिज्यूको कुरा सुन्नु भएन, एउटा रुख काट्न 9 महिना लाग्यो अरे, यस्तो पनि हुन्छ?
फेरि काम गर्न दिएन, काम गरेन,
अनि काम गर्न, अनि सेनाले काम गरेन भनेर बाहिर प्रचार भयो भनेर सम्माननीय प्रधान सेनापतिज्यूले दुखेसो राख्नु भएको थियो क्या। त्यसकारण त्यस्ता दुखेसो कानुन त संसदले कानुन बनाउने विषयमा त्यहाँ बहसै हुँदैन।
कानुन बनाइदिनुहोस् समयमा, तपाईँ बाटो खोलिदिनुहोस्।
एउटाले अर्कालाई खुइल्याउने, फलानु ठिक फलानु बेठिक, सत्ता बाहिर हुँदा एउटा कुरो, सत्ताभित्र हुँदा अर्को कुरो, कसलाई कहाँ पुर्याउने, यो खेतीले मुलुक बन्दैन भन्ने हो।
कसको पार्टी फुटाउने, कसको पार्टीका सांसदहरूलाई हाइजेक गर्ने,
अर्को, म गलत भइनँ भने, अब यहाँ पुण्य सर यहाँ हुनुहुन्छ, अलिकति यो विषयमा अध्ययन पनि गरेकै मान्छे हो हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। 12 अरबभन्दा माथिको हामी वार्षिक खाद्यान्न चाहिँ आयात गर्छौँ क्या सबै कुरामा। भनेपछि हामी आफै आफ्नो उत्पादनले नेपालीलाई पुग्ने उत्पादन नेपालभित्रै भयो, ठुलो ठुलो हजारौँ हजार हेक्टरमा सिँचाइ जलस्रोतको दोस्रो धनी देश हो नि, त्यतातिर योजना किन बनेन?
चाहे निर्यात नगरौँला तर आफूलाई पुग्ने
हो हाम्रो हो निर्विकल्प पार्टीले यो भन्छ, यो काम निर्विकल्प हो, यो नगरी सुकै छैन, यसको विकल्प अर्को छैन, अर्को छैन।
यो सम्भव छ, गर्न सकिन्छ।
अब यसको विकल्पमा के जहाज कम्पनी खोल्छ नेकपा एमाले बहुमत ल्याएर, रेल बन्यो, घर घरमा ग्यासको पाइप पुग्यो, यो हो।
तर सरकार भन्छ जहाज किन्नुपर्छ, रेल ल्याउनुपर्छ।
यो झुट र भ्रमको राजनीति नगरौँ। काँकरभिटा भन्सारबाट मात्रै महिनामा 25 करोडको खुर्सानी भित्रिन्छ इन्डियाबाट, अनि झापामै उत्पादन गरौँ नि त, त्यो अकबर इलाममा प्रशस्त हुन्छ। जनतालाई राज्यले किसानहरूलाई चाहिँ सहयोग गर्न पर्यो, त्यो सामग्रीहरू दिनु पर्यो, मलबिउहरू दिनु पर्यो, सिँचाइको आधारशिला खडा गरिदिनु पर्यो। हाम्रोमा तराईका 20 जिल्लामा मरेर 5वटा जिल्लामा पनि सिँचाइको चाहिँ व्यवस्था छैन। तपाईँ झापा अहिले हेर्न जानु सबै बाँझै छ। ऊ पश्चिम जुम्ला हुम्लातिर खडेरीले किसानका बालीहरू सबै नष्ट भएको छ। राज्य जवाफदेही हुनु पर्दैन? अनि हाम्रो संसदलाई त्यो चिन्ता छ, हाम्रा नेताहरूलाई त्यो चिन्ता छ। कुरा यहाँ हो।
तर सम्भव त अहिले जे छ देशको विकास यही पार्टीबाट सम्भव छ।
निर्विकल्प पार्टीले जनताका आधारभूत कुराहरूलाई उठाउँछ, खबरदारी गर्छ।
यी पुरानै दलहरूले गर्ने हो काम।
हामी सत्तामा पुगिहाल्छौँ, यो सत्ता उलटफेर गर्छौँ, बदल्छौँ भन्ने होइन। जनताले पत्याएका दिन हामी पनि पुग्छौँ। आजको एमाले आजभन्दा 60 वर्ष अगाडि भुइँमै थियो क्या, आज हामीले सुरुवात गऱ्यौँ, अब 40 वर्ष पछाडि निर्विकल्प पार्टी पनि सत्तामा जाला। हाम्रो गोल त्यहाँ हो। तर यो राष्ट्रप्रति इमान्दार हुनुपर्छ भन्ने हो। नागरिकता बेचेर खानेको काङ्ग्रेस पनि त्यहीँ छ, एमाले पनि त्यहीँ छ, माओवादी पनि त्यहीँ छ। शरणार्थी काण्ड कसले? जनताले घटाएको हो। त्यसकारण नागरिक बेच्न तयार हुने व्यवस्थाले नागरिकको कल्याण गर्छ। हाम्रो कुरा यहाँ हो।
त्यसो भए तपाईँहरूको आगमनको दिन यी दलहरूको भाग्ने काम सुरु हुन्छ त्यसो भए?
हुनसक्छ, हामी तल प्रयत्न गर्छौँ, जनताले कति बुझ्नुहुन्छ, जनताले कति पत्याउनुहुन्छ, गाली मात्रै समाधान होइन। त्यसकारण यिनै पार्टीहरूबाट अहिलेको प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूले यिनै कार्यक्रम लागू गर्नुहुन्छ भने हाम्रो एउटा माग पुरा भयो, हाम्रो आन्दोलन हो। आन्दोलन र पार्टी फरक होला, हामी आन्दोलनको रूपमा छौँ। त्यसकारण नेकपा एमालेबाट चाहिँ भोलि पूर्व प्रधानमन्त्री केपी ओली पार्टी अध्यक्ष नै प्रधानमन्त्री भएर यो अभियान चलाउनुहुन्छ, कोशीको ड्याम चाहिँ काँकरभिटासम्म नहर पुर्याउनुहुन्छ भने हाम्रो माग पुरा भयो।
तर जनताले तपाईँहरूको,
झापा मोरङ सुनसरीका जनता दुबईको पासपोर्ट बनाउन छोड्छन्।
तर जनताले हिजोदेखि नै यी एजेन्डा, यिनै मुद्दा सुन्दै आएका हुन्, ती अहिलेका दलहरूले पुरा गरिरहेका छन्।
वो गर्ने ठाउँमा पुगेपछि गर्नु पर्यो।
उहाँ प्रक्रिया हुन्छ, जादुको छडी होइन, रातारात काम हुन्छ भनेर उहाँहरू भनिरहनु भएको छ। अब अहिलेका नयाँ दलहरूलाई पनि हेरियो, हेर्नुहोस् त यो टुटफुटको राजनीति।
रातारात कहाँ भयो त? पुगिरहनु भएको छ खोइ खोइ त 34 वर्ष भयो खोइ। कति जिल्लामा बल्ल बल्ल एउटा मरिन डाइभर्सन बनाएको छ, बल्ल बल्ल 35 वर्षमा। अनि जलस्रोतको दोस्रो धनी देश, गाउँ गाउँमा खानेपानी छैन, खानेपानीको कोलाहल छ गाउँमा भनेर हुन्छ, यहाँ गफ गरेर हुन्छ।
हामी त गाउँ किसान धरती माटोमा खेलेर आएको मान्छे हो नि।
त्यसो भए पुण्य सर, अब यो जसपाको विभाजनको विषय जुन आयो एकाएक सत्तारूढ गठबन्धनमा अब के हलचल हुन थाल्यो, अब फेरि विकल्प अहिले वैकल्पिक गठबन्धनको प्रयास जारी थियो, यो बिचमा जसपा फुट्यो र अहिले तत्कालका लागि हाइसन्चो भएको छ प्रचण्डज्यूलाई। अब यो जसपा फुटको विभाजनको यो स्थिति किन आयो, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
अब विषय अझ बाँकी छ, तपाईँले ऱ्यापिडमा लानु होला, गतिमा लानु होला। अब जहाँसम्म मलाई लाग्छ होइन, एकदम डेभलपमेन्ट एप्रोचको विषयमा हामीसँग एउटा एकीकृत विकास परियोजनाको अभाव देखियो, जस्तो हामीले महसुस गरेको।
छोटोमा भनिदिनुहोस् यसलाई, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
एउटा कुरा भन्नै पर्छ, शोधनान्तर व्यापारको स्थिति के छ, नेपालको ट्रेड ब्यालेन्स अर्थात् व्यापारिक सन्तुलनको अवस्था के छ, ट्रेड डेफिसिटमा छ कि ट्रेड लस्टमा छ, यो कुरा हामीले सोच्नुपर्छ। किनभने हामी वैदेशिक व्यापार घाटा व्यापक बनाएर यो देशलाई अधोगति लगाउन अब तयार हुँदैनौँ। किनभने हिजोको पुस्तासम्मले जे विडम्बना भोग्यो अब त्यो अभिशप्तताबाट हामीले मुक्ति लिनुपर्छ भन्ने मेरो स्पष्ट मान्यता हो। जस्तो आयात निर्यातको जुन असन्तुलन छ होइन, कृषि उपजहरू प्रशस्त उत्पादन भएर विदेशमा निर्यात गर्न सक्ने ठाउँमा हामी यति धेरै खाद्य सामग्रीहरू, कृषि पैदावार आयात गरिरहेका छौँ।
भन्न त कृषि प्रधान देश लेख्छौँ भन्छौँ,
हो, अर्ग्यानिक चिजहरूको खेतीपाती हुन छोड्यो, जम्मै हाइब्रिडमा गइसक्यो, हाम्रो माटोहरू पुरै ध्वस्त भइसक्यो। त्यस कारणले गर्दाखेरि यी कुराहरू छँदैछन्। अब यो विषयमा पछि थप व्याख्या गरौँला। अब जहाँसम्म मलाई लाग्छ नेपालमा जल, जमिन, जङ्गल, हाइड्रो सबैको चरम दोहन भएर विकास भएको अवस्था हेर्न जनता चाहन्छन्। झिङ्गापुर जस्तो अवस्थाबाट मुक्ति भएर सिङ्गापुर जस्तो देश बनोस् भन्ने जनताको पनि चाहना छ। अब जहाँसम्म जसपाको विषय छ, यो जसपाभित्र जुन चरम सत्ता केन्द्रित आत्मकेन्द्रित महत्त्वाकांक्षाको नेतृत्व उपेन्द्र यादवले गरिरहनु भएको छ, उहाँमा जुन ढङ्गको एउटा यादववाद, व्यक्तिवाद, वंशवाद फस्टायो भन्ने आरोप फुट्नेहरूले लगाएका छन्। अब हुन त हेर्नुहोस्, यसको फुटको बीजारोपण उहिल्यै रोपिएको, विजय कुमार गच्छेदार, जेपी गुप्ता, अमरनाथ यादव, धेरै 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 मान्छेहरू जस्तो होइन।
यसको सुरुवात पनि एमाले गरेको हो भन्ने पनि कुरा छ।
महन्त ठाकुर, यो एउटा कुरा के हुन्छ भने कार्ल मार्क्सले भन्नुभएको छ कि कुनै पनि वस्तुको विकास वा विनाश त्यसको आन्तरिक तत्त्वबाट निर्धारित हुन्छ, बाह्य तत्त्व भने गौण हो। त्यस कारणले गर्दाखेरि त्यसको कसले गर्यो, कसले भूमिका खेल्यो यो विषयमा नजानुहोस्। अरूले त प्रयत्न गर्छन्, नेपाली काङ्ग्रेस पनि फुटोस् भनेर मैले धुप हालिरहेको छु, मैले भन्दैमा फुट्छ त, तर काङ्ग्रेस फुट्नु देशको हितमा हुन्छ।
त्यसमा काङ्ग्रेस फुटेको हेर्न चाहनुहुन्छ तपाईँ?
किनभने काङ्ग्रेसमा जुन चरम दक्षिणपन्थी सोच छ, यसले जस्तो तपाईँलाई एउटा कुरा बाई the way प्रसङ्ग आयो, एउटा टेलिभिजनले न्युज बजायो कि देशभरिमा जयवीर सिंह देउवाको नाउँमा 1 अर्ब बराबरको प्रपर्टी, ल्यान्ड प्रपर्टी छ, जग्गा छ भन्ने कुरा आइरहेको छ। कहाँबाट आयो त्यो त्यत्रो धन? धन कुबेर हो, उनको पितामाता के हुन्? हिजोको अवस्थामा थाहा छैन। थापाथलीको डेरामा पनि म पुगेको छु शेरबहादुर देउवाको पहिला। आज उनी राजदरबार जस्तो घर बनाएर बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयमा छानबिन हुनुपर्छ। संसदीय समिति त देउवाको विषयमा पनि बनाउनु पर्ला। मैले नेपाली काङ्ग्रेस प्रतिपक्षी अथवा यो सत्ताबाट बाहिर छ, हामी र नेपाली काङ्ग्रेस अलग भनेर यो चर्चा गरेको होइन। नेकपा एमालेमा पनि विकृति विसङ्गति छ भने त्यसमा धोई पखाली गर्न, आत्मालोचना गर्न हामी तयार छौँ।
आजभोलि कुन दलका कुन नेता कम छन् भन्ने पनि
अब जहाँसम्म जसपाको विषय हो, जसपाको विषयमा उपेन्द्र यादवले एउटा बठ्याइ त अप्नाए। नेपाल आउन साथ उनले आफ्नो सनातनी शैली प्रयोग गर्दै सत्तामै रहने छाँटकाट देखाए, किनभने सत्ता बिना यिनीहरू पानी बिनाको गोही जस्तो छटपटाउँछन् भन्ने देखिएको छ। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले राजेन्द्र श्रेष्ठ अथवा अशोक राई, सुशीला श्रेष्ठ, रणध्वज कन्दङ्गुवा, मोहम्मद इस्तियाक राई लगायतका व्यक्तिहरू त्यो पार्टीबाट छुट्टिएर जानु भनेर चान्चुने कुरो होइन। त्यस कारणले गर्दाखेरि
त्यसमा यसमा कसैले खेलेन, आफ्नै कारणले
होइन, खेले पनि होला, ल यो अस्वीकार गर्दिनँ, ल एकछिनको लागि खेले होला। गठबन्धन तयार गर्नेहरूले अनेक खेल पनि खेल्न सक्छन्, किनभने everything
गठबन्धन बचाउनु छ।
is fair in politics भनेर पनि मान्छेले भनिरहेका छन्। त्यसैले गर्दा अब यहाँ त विचित्र अवस्था के देखियो भने नेकपा एस भन्ने माधव कुमार नेपालको नेतृत्वको पार्टी पनि बाहिर नजाने हो, अनि त्यसपछि उपेन्द्र यादव र अशोक राई दुवै पक्ष सत्तामा रहने चाहना देखाइरहेको अवस्था छ। अब अशोक राईजी त लगभग नेकपा एमालेमा भविष्यमा जान सक्नुहुन्छ, उहाँ उपाध्यक्ष पनि भइसकेका व्यक्तित्व हो, त्यसकारण उहाँलाई अप्ठ्यारो पनि छैन नेगोसिएसन गर्न। वामदेव गौतम, अशोक राई जस्तो व्यक्तिहरू आफ्नो मूल घरमा फर्किए भने आश्चर्य नमानै हुन्छ। अब जहाँसम्म मलाई लाग्छ यो जसपाको विभाजन भनेको यो कौवालाई बेलपाको हर्ष न विस्मत टाइपको हो, यसमा धेरै टाउको दुखाउनुपर्ने जरुरी छैन।
त्यसो भए त्यो बाहेक अरू केही पनि होइन। अब अन्तिममा जाँदा जाँदा यो अहिले नेपाल विश्वकपको यात्रामा छ, अमेरिकामा नेपाली खेलाडी पुगेका छन्, आगामी जुनमा विश्वकप खेल्ने नेपालको दोस्रो यो 10 वर्षपछिको यात्रा तय भएको छ। यो बिचमा सन्दीप लामिछानेको जसरी विषय एउटा अहिले अदालतमा छ, त्यसलाई सत्य के हो गलत के हो भन्ने छुट्याउने त अदालतले नै हो। यद्यपि यो बिचमा जसरी उहाँको पेशी तोकियो र सर्दै गयो, कहिले हेर्न नभ्याइनेमा, कहिले त्यो सुनवाई नभएको स्थिति देखिन्छ। अब यो विषय बाहिर अहिले धेरै व्यक्तिहरूले प्रश्न उठाइरहेका छन्, यो के भएको, उहाँलाई विश्वकप खेल्न दिने यात्रा रोकिएको भन्ने विषय बाहिर आइरहँदा यसमा चाहिँ यहाँले के भन्नुहुन्छ जाँदा जाँदै?
हेर्नु, तपाईँलाई प्रश्न भन्छु, we have to be very realistic. हामी रियलिस्टिक बनेर सोच्नुपर्छ, यथार्थवादी हुनुपर्छ। अहिले हामीले विकासको तरक्की गरेर चमत्कारिक साइन्स एन्ड टेक्नोलोजीको विकास गरेर अथवा बौद्धिक शिक्षाको विकास गरेर संसारको सबभन्दा सर्वश्रेष्ठ देश हुन सक्दैनौँ। यो हाम्रो भू राजनीतिक विडम्बना हो। यसको लागि टेक्स टाइम होला, भविष्यमा होला, 10-20 वर्ष समय लाग्ला, त्यतातिर हामी जाँदैछौँ। नम्बर 1। नम्बर 2, हामी गीत सङ्गीत कला साहित्यबाट आफूलाई अगाडि बढाउन सक्छौँ, त्यो पनि विश्वस्तरमा पुग्न अलिकति पापड बेल्नु पर्ला। तर खेल क्षेत्र यस्तो कम्फर्ट जोन थियो, जस्तो मैले दुईवटा सम्भावनाको खेल देखिरहेको थिएँ नेपालबाट, एउटा फुटबल एउटा क्रिकेट। म्याच फिक्सिङको कालो ग्रहण लागिसकेपछि फुटबल लगभग थला पर्यो, त्यो उठ्न सकेन। त्यसलाई कसरी उठाउनुपर्छ, किनभने एसियन कप चुम्नको लागि हतारिएको थियो त्यतिखेर नेपाल, सम्भवतः वर्ल्ड कपमा पनि पार्टिसिपेसन गर्न सक्थ्यो। संसारमा सबभन्दा लोकप्रिय र आकर्षक खेल भनेको फुटबल हो। तपाईँलाई म भन्छु आज एकदम सटिक भन्दाखेरि क्रिकेट रङ्गशालाको माग के छ?
अब सटिकमा यो विषयमा सटिकमा
सन्दीप। सन्दीप बिनाको नेपाली राष्ट्रिय क्रिकेट टिम भनेको रानो बिनाको मौरी अथवा क्याप्टेन बिनाको जहाज जस्तो अधुरो अपुरो हुँदो रहेछ भन्ने कुरो त जनस्तरबाट पनि यो गुनासोहरू उठेका छन्। जब तपाईँ किर्तिपुरको क्रिकेट मैदानमा तपाईँ जानुभएको थियो, ब्याटिङ र बलिङको बेताज बादशाह शहनशाह सन्दीपको नाउँमा सन्दीप सन्दीप सन्दीप, त्यो क्राउडले पुरा सन्दीप मेनिया भएर हुटिङ गरिरहेको अवस्था थियो। तपाईँलाई भन्छु कि असाधारण खेलाडीहरूको बल र तुजुकबाट वर्ल्ड कप ट्रफी चुम्न सकिन्छ। नेपालले एउटा दुर्लभ सपना पालेको छ, त्यो भनेको क्रिकेटतर्फ नेपालको वर्ल्ड कप ट्रफी चुम्ने एउटा सपना छ। त्यो सपनाको सबभन्दा ठुलो वारिसी भनेको वास्तवमा क्रिकेट एसोसिएसन नेपालले यो विषयमा धेरै राम्रो कन्सिडर नगरेको जस्तो मलाई लाग्यो, दबाब पनि नदिएको जस्तो लाग्यो। ज्ञानले यो विषयमा सोचोस्। मलाई शक्ति गौचनजीले भन्नुहुन्थ्यो, सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूका उहाँसँग भेट हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, हामी टिमको फर्ममा चम्किएका हौँ। सन्दीप लामिछाने भनेको भारतको सचिन तेन्दुलकर, कपिल देव वा पाकिस्तानको इमरान खान भने जस्तो आफ्नो बलबुत्तामा एक्लै पनि त्यो देशलाई उपाधि जिताउन सक्ने वान म्यान आर्मी टाइपका लेजेन्डरी क्रिकेटर हुन्, अल टाइम बेस्ट हुन्। अनि अर्को कुरो, नरेन्द्र दामोदर दास मोदीले नेपालको एक मात्र क्रिकेटरको चर्चा गर्नुभएको छ। उहाँले भन्नुभएको थियो, उहाँको भाषणको आशय म तपाईँलाई सुनाउँछु, नेपाल के एक क्रिकेटर सन्दीप लामिछाने ने आइपिएल पर तहलका मचाकर रख दिया है। अहिले पनि सोसियल मिडियामा तपाईँ हेर्न सक्नुहुन्छ। म सुन्दैछु देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू आत्तिए, देशमा बसेर विदेशीको दलाली गर्ने, म्याच फिक्सिङ गर्ने यो धमिराहरूले क्यानभित्र पनि त्यस्ता धमिरा छन्।
उहाँले स्ट्याटस राख्नु भएको छ, उहाँले भावुकता पनि।
र स्पष्ट उहाँको स्ट्याटस भावुक पनि छ, रियलिस्टिक पनि छ। म त्यसप्रति एकदमै अपसोच छ र मलाई आशा भरोसा विश्वास छ। जसरी म तपाईँलाई भन्दैछु, मोदी, म एकदम एकदम यो विषयमा फिनिसिङ टच दिन्छु, एकदम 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 छोटोमा म भनिदिन्छु, होइन भूमिका बाँधेको छैन, म एकदम फिनिसिङ टच गर्छु यसलाई।
हस्, अब छोटोमा अन्तिममा, अब लोकनाथजी अन्तिममा छोटोमा भनिदिनुहोस् न, यो भूमिका धेरै बाँध्नुभयो कि तपाईँले, छोटोमा भनिदिनुहोस्।
अदालत न्यायको मन्दिर, न्यायाधीश भनेको न्यायमूर्ति, हेर्दा हेर्दै हेर्न नमिल्ने आदि इत्यादि भन्दा पनि जसरी हिजो रेप केस लाग्दा पनि माइक टाइसन र इभान्डर होलीफिल्डसँग खेल्ने मौका दिइएको थियो, क्रिस्टियानो रोनाल्डोलाई पनि लफडा थियो, तर त्यसको बावजुद पनि उहाँहरूले आफ्नो पर्फर्मेन्स गर्न पाउनुभयो। नेपालको यो उहाँको नाबालिका सम्बन्धी के साबालिका सम्बन्धी हो कि नाबालिका, यो विषयमा भोलि फैसला होला, आदेश आउला।
अदालतले गर्ने फैसला हो, त्यो न्यायालयले गर्छ त्यो विषय।
तर आज तत्कालको लागि जसरी भनिन्छ दक्षिणी छिमेकीले उहाँमाथि गिद्ध दृष्टि लगाएको हुनाले उहाँ लफडामा पर्नुभएको छ, सङ्कटमा पर्नुभएको छ। किनभने दक्षिण छिमेकीले कहिले पनि नेपाल क्रिकेटमा टप होस् भन्ने चाहेको छैन भन्ने छ।
हस्, अब लोकनाथजी अन्तिममा जाँदा जाँदै तपाईँलाई के यो विषय,
र सन्दीप लामिछानेको विषयमा आज सडकमा जुन आवाज उठेको छ त्यसप्रति मेरो सोलिडारिटी छ।
हस् लोकनाथ सर, अब यही विषय जुन बाहिर आयो, अब अहिले पनि नेपाली धेरैले यो प्रश्न उठाइरहेका छन्, अन्तिममा तपाईँले जाँदा जाँदै यो विषयलाई कसरी लिनुहुन्छ?
सन्दीपलाई न्याय हुनुपर्छ, उनले खेल्न पाउनुपर्छ।
होइन, सन्दीप लामिछानेको विषयमा हाम्रो समग्र रूपमा प्रष्ट दृष्टिकोण छ, सन्दीपले कुनै पनि किमतमा क्रिकेट खेल्न पाउनुपर्छ। सन्दीपमाथि षड्यन्त्रपूर्वक उसलाई फसाउन खोजिएको छ, त्यो कुरा राज्यले बुझ्नुपर्छ। अब यहाँ तपाईँ हामीले बुझेर हुँदैन, नेपाल सरकारले सन्दीपलाई चिन्न र बुझ्न सक्नुपर्छ र सन्दीप क्रिकेटमा उदाउनुपर्छ। यो हाम्रो पार्टीको माग हो, मेरो व्यक्तिगत मात्रै पनि होइन।
होइन, निर्विकल्प पार्टी सन्दीपले क्रिकेट खेल्न पाउनुपर्छ कि सन्दीपलाई न्याय हुनुपर्छ भन्ने जनताको आवाजसँग हाम्रो आवाज चाहिँ फरक छैन।
हस्,
सन्दीपको सन्दर्भमा यति नै भने। मैले थप दुईटा कुरा भन्न दिनुहोस्। यो गठबन्धन सरकार अहिलेको नयाँ प्रगतिशील जनताको पक्षमा हो भने भ्रष्टाचार विरुद्धको 5 वर्ष कुनै काण्डमा लुट मचाएर 5 वर्ष कटायो भने भ्रष्टाचारको चाहिँ मुद्दा लाग्दैन भन्ने अहिलेको वर्तमान कानुनी व्यवस्था छ।
त्यो धारणा छ, त्यो सोच छ अहिले।
कानुन बनाउनु पर्यो। कम्तीमा कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले राष्ट्रिय सम्पत्ति, जनताको सम्पत्ति र पदीय दुरुपयोग, यही अहिले यो चाहिँ भ्रष्टाचारजन्य कर्म ऊ सत्तामा सार्वजनिक पदमा बसेर गर्छ भने एक शताब्दीसम्म पनि छानबिन हुन पाउँछ, हुनुपर्छ भन्ने किसिमको कानुन बनाउनु।
हस्, कार्यक्रममा आइदिनु आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much. हस्
हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो पुण्य गौतम, एमालेका युवा नेता र यसै गरी निर्विकल्प पार्टीका सहप्रवक्ता लोकनाथ चुडाल। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।